तपाईहरुको धेरैको क्वेसन आयो जुन नेसनालिटी ल चेन्ज भइसकेपछि या पार्लियामेन्टमा पारित भएर अब राष्ट्रपति कहाँ गएको छ, डिसिजन आउनु बाँकी छ, तर 95% पारित हुन्छ। अनि तपाईहरुको क्वेसन थियो नेसनालिटी एप्लाई चाहिँ हामीले यहाँको सेकेन्ड्री या यहाँको कागजी प्रक्रियामा दर्ता भएपछि काउन्ट हुने या फाइल लक भएपछि काउन्ट हुने हो कि हामीले यहाँको टिआरसी पाइसकेपछि काउन्ट सुरु हुने हो भन्ने धेरैको क्वेसन थियो। तपाईहरुलाई म खुलस्त पारिदिन्छु। तपाईँ पोर्चुगलमा आउनुहुन्छ, यहाँ कानुनी रूपमा कागजपत्र त दर्ता गर्नुहुन्छ है, र तपाईले दर्ता गरिसकेपछि 1.5 वर्षदेखि 2 वर्षभित्र यहाँ टिआरसी प्राप्त गर्नुहुन्छ। जब तपाईले टिआरसी प्राप्त गर्नुहुन्छ, टिआरसी प्राप्त गरेको डेटदेखि तपाईको कार्डको भ्यालिडिटी राखेको दिनदेखि तपाईले कार्ड पाउनु भएको डेटदेखि तपाईको नेसनालिटी एप्लाई चाहिँ 10 वर्ष कम्प्लिट भएपछि मात्रै तपाईले यहाँ पासपोर्ट एप्लाई गर्नको लागि योग्य हुनुहुनेछ है। तपाईहरुको धेरैको क्वेसन आएको थियो। जब तपाईको टिआरसी पाउनुहुन्छ, टिआरसी पाएको डेट जुन छापिएको छ कार्डमा त्यहाँदेखि काउन्टडाउन 10 वर्ष पुरा भएपछि मात्रै तपाईले यहाँ नेसनालिटी एप्लाई गर्नु चाहिँ पाउनुहुनेछ है। अन्यथा अब यस्तै छ, पोर्चुगलमा आउनु भएको छ, काम गर्ने योग्य तपाईलाई कार्ड बनाइदिइसकेपछि काम गर्ने, फ्यामिली एप्लाई गर्ने, छुट्टी आउने जाने, नो फ्रस्ट्रेसन नो डिप्रेसन, केही पनि टेन्सन नगर्नु, आउने जाने गरिरहनु होला है त। Thank you so much. भिडियोलाई सेयर गरिदिनुहोस्। Bye bye.